15 वर्ष लामो शासनपछि शेख हसिना आफ्नै देशबाट भाग्न बाध्य भएकी छिन्। बंगलादेशमा केही महिनादेखि सरकार र विद्यार्थीबीच चलिरहेको द्वन्द्वले यति ठूलो रूप लिन्छ होला भनेर कसैले सोचेका थिएनन्। विद्यार्थी आन्दोलनले देशको प्रधानमन्त्रीलाई नै टाप खस्न पर्ने अवस्थामा कसरी पुर्यायो त? शेख हसिना एसियाकै पावरफुल महिला मध्ये एक थिइन्। 2024 को जुलाईमा कोटा सिस्टमको न्युमा सुरु भएको विद्यार्थीको यो आन्दोलनले बंगलादेशको राजनीति नै उथलपुथल बनायो। 15 वर्षदेखि शासन गरिरहेकी शेख हसिनाको राजनीतिक छवि डिक्टेटरको रूपमा अन्त्य भयो। बंगलादेशको पुलिस र आर्मीले आन्दोलनकारी विरुद्ध युद्ध नै सुरु गरे। पुलिस भ्यान स्टुडेन्टमाथि चढाउनेदेखि हेलिकप्टरबाट गोलीको वर्षात पनि भयो। 100 जनाबाट सुरु भएको आन्दोलनमा हजारौं लाखौं सडकमा उत्रिन बाध्य भए। बंगलादेश सरकारले इन्टरनेट, सोसियल मिडिया सबै बन्द गरेर जनताको आवाज दबाउन खोज्यो। हजारौं नेपाली स्टुडेन्ट रातारात नेपाल फर्किन पर्यो। हसिनाको सरकार यति क्रूर हुन पुग्यो कि कर्फ्यू जारी गर्दै सुट एट साइडको अर्डर जारी भयो। 500 भन्दा बढी स्टुडेन्टले ज्यान गुमाए, लाखौं घाइते भए। आखिर बंगलादेशमा यो सबै किन हुँदै थियो? स्टुडेन्टको आन्दोलनले नै यति ठूलो मोड लिन पुगेको हो कि अन्य कुनै षड्यन्त्र? यी सबै कुरा बुझ्न यो भिडियो अन्तिमसम्म हेर्नुहोला। समस्याको जड 5 जुन 2024बाट सुरु हुन्छ। यो दिन बंगलादेशको सुप्रिम कोर्टले बंगलादेशमा चल्दै आएको कोटा सिस्टमलाई सही घोषणा गर्दै पूर्ण सुरु गर्न लगायो। 6 जुनबाट बंगलादेशमा शान्तिपूर्ण आन्दोलनहरू सुरु हुन थाले। देशमा बेरोजगारी चरम बिन्दुमा पुगेकाले कोटालाई कारण मान्थे धेरै स्टुडेन्टले। शान्तिपूर्ण आन्दोलनले बिस्तारै उग्र रूप लिन थाल्यो। कोटाको खारेजी माग राख्दै सुरु भएको आन्दोलनले पछि सरकार र देशको मुख्य दललाई नै च्यालेन्ज गर्न थाल्यो। बंगलादेशको अवामी लीग पार्टीले 15 वर्षदेखि राज गर्दै आएको थियो। यही पार्टीको स्टुडेन्ट युनियन छात्र लीगको मेम्बर स्टुडेन्टले आन्दोलनमा दखल दिन थाल्यो। छात्र लीगको मेम्बरहरू पुलिससँगै मिलेर आन्दोलनकारीमाथि हमला गर्न थाले। पुलिसले छात्र लीगलाई यति धेरै फ्रिडम दियो कि उनीहरू बन्दुक बोकेर आन्दोलनकारीलाई धम्काउनेदेखि गोली नै हान्न थाले। कोटाको विरुद्ध उठेका आवाज अब सत्ताधारीमाथि नै जाइलाग्न थाल्यो। शेख हसिनाको दमन स्टुडेन्टहरूले सहन नसक्ने अवस्थामा पुग्यो। यहीबीच 14 जुलाईमा शेख हसिनाले यस्तो अभिव्यक्ति दिन्छन् कि जसले उनलाई आफ्नै बुवाले बनाएको देश छाडेर भाग्न बाध्य बनाउँछ। उनले त्यो दिन के भनेकी थिइन् त? उनले भनेकी थिइन्, फ्रिडम फाइटरलाई कोटा नदिए कसलाई, रजाकारलाई दिने त? यो बयानले स्टुडेन्ट मात्र होइन, बंगलादेशको सामान्य मान्छेलाई पनि सोच्न बाध्य बनायो र देशमा आन्दोलनको जनलहर आयो। आखिर उनले रजाकार भनेर कसलाई भनेकी थिइन् त? र यो रजाकार भनेको के हो? रजाकार शब्द बंगलादेशमा देशद्रोहीलाई भनिन्छ। तपाईलाई थाहा छ होला, 1971 अगाडि बंगलादेश पाकिस्तानकै एउटा भाग थियो। 1971 अगाडि बंगलादेश भन्ने देश नै थिएन। बंगलादेशलाई 1971 अगाडि इस्ट पाकिस्तान भनिन्थ्यो र अहिलेको पाकिस्तानलाई वेस्ट पाकिस्तान भनिन्थ्यो। एउटै देश तर वारी र पारी अनि बीचमा भारत भएकाले इस्ट र वेस्ट पाकिस्तान बीच त्यति राम्रो रिलेसन थिएन। त्योभन्दा पनि भाषा र रहनसहन बिल्कुलै फरक थियो इस्ट र वेस्ट पाकिस्तानमा। वेस्टमा उर्दू भाषा बोलिन्थ्यो भने इस्टमा बङ्गाली। वेस्ट पाकिस्तानले इस्ट पाकिस्तानमाथि पनि उर्दू भाषा लाद्न खोज्थ्यो। यो कुरा इस्टका बङ्गालीहरूलाई पटक्कै मन पर्दैन थियो। त्यो बेला इस्ट पाकिस्तानमा शेख मुजिबुर रहमानको अवामी लीग पार्टीको निकै दबदबा थियो। सन् 1970 को जेनरल इलेक्सनको इस्ट पाकिस्तानमा रहेको 169 सिटमध्ये 167वटा सिट अवामी पार्टीले जितेपछि वेस्ट पाकिस्तान डराउन थाल्यो। इन्डिपेन्डेन्सको कुरा उठ्न थालेपछि त्यो बेलाको मिलिट्री शासनका आर्मी चिफ याहा खानले यो कुरा सहन सकेनन्। स्वतन्त्रता र नयाँ देश माग गर्ने आवाज दबाउन वेस्ट पाकिस्तानले इस्ट पाकिस्तानमा मिलिट्री कारबाही गर्न थाल्यो। बिस्तारै अवामी लीगको हेड शेख मुजिबुरको नेतृत्वमा इस्ट पाकिस्तान र वेस्ट पाकिस्तान बीच 9 महिनासम्म नरसंहार युद्ध चल्यो। इस्टको आर्मीमा पनि प्रो पाकिस्तानीहरू थिए। बंगलादेश चाहिने आर्मीहरूको छुट्टै एउटा फोर्स बन्यो र नाम राखियो बंगलादेश मुक्ति बाहिनी वा फ्रिडम फाइटर। र बाँकी वेस्ट पाकिस्तानको सपोर्टर आर्मी र सपोर्टर जनतालाई रजाकार भन्न थालियो। 9 महिनाको सङ्घर्ष र हजारौं फ्रिडम फाइटरको कुर्बानी पछि 1971 डिसेम्बर 16मा बंगलादेशको जन्म भयो। फ्रिडम फाइटरहरूको बलिदानले हाम्रो देश बनेको भन्दै शेख मुजिबुरले फ्रिडम फाइटरहरूलाई देशको सिभिल सर्भिसमा 30% कोटा छुट्याउने निर्णय गरे। मुजिबुर बंगलादेशको पहिलो प्रेसिडेन्ट बनेका थिए र सिभिल सर्भिसमा 30% कोटा दिनु उनको लागि त्यो बेला खासै कुनै ठुलो कुरा थिएन। 1997 पछि सिभिल सर्भिसको 30% कोटा खाली हुन थाल्यो। 26 वर्ष बितिसक्दा फ्रिडम फाइटरहरू कि त बुढा भइसकेका थिए बाँकी मरिसकेका थिए। त्यसैले अब यो कोटा फ्रिडम फाइटरलाई मात्र होइन, फ्रिडम फाइटरको छोराछोरीलाई दिने निर्णय भयो। अचम्मको कुरा त 2010मा यो कोटा फ्रिडम फाइटरको नाति नातिनलाई समेत पुग्ने गरी बढाइयो। यो सुन्दा अचम्म लाग्न सक्छ। हाम्रो देशमा गरिब र पिछडेका वर्गलाई त्यही पनि केही पर्सेन्ट मात्र कोटा छुट्याइएको छ। यति हुँदा नि कहिलेकाहीँ नेपालमा पनि कोटा सिस्टम राम्रो भएन भन्ने विरोध आउँछ। बङ्गलादेशमा त झनै 30% कोटा फ्रिडम फाइटरको लागि 3 पिँढीसम्म पुग्ने गरी बनाइयो। 30% फ्रिडम फाइटरलाई, 10% महिलालाई, 10% पिछडिएको जिल्लालाई, 5% पिछडिएको वर्ग अनि 1% अपाङ्गता भएको मान्छेलाई दिँदा अरू जनताको छोराछोरीलाई मात्र 44% सिट बाँकी हुन्थ्यो। मेरिटमा लडेर सरकारी जागिर खाने स्टुडेन्टलाई यो व्यवस्था फिटिक्कै मन पर्दैन थियो। आफू चाहिँ मेहनत गरी 44% सिटमा लड्न पर्ने अनि फ्रिडम फाइटरको सन्तान चाहिँ आनन्दले 30%मा जागिर पक्का पाउने भएकाले स्टुडेन्टको यो रिस पनि जायज नै देखिन्छ। लोकतान्त्रिक देशमा यस्तो सिस्टम अलि सुहाउँदैन पनि, किनकि बाउबाजेले लडेर देश बनाए भन्दैमा छोरा नातिले सजिलै फाइदा उठाउन पाउनु भनेको सिधै नेपोटिजम जस्तै भयो। 2018मा यही कारण देशभर स्टुडेन्ट प्रोटेस्ट सुरु भयो। त्यो बेला पनि आन्दोलनकारी र पुलिस बीच धेरै झगडा भयो र सयौं स्टुडेन्ट घाइते भए। स्टुडेन्टको माग एउटै थियो कि त कोटा सिस्टम हटाउन पर्यो, होइन भने केही कम गर्न पर्यो। यही माग राख्दै 8 मार्च 2018मा बङ्गलादेश हाइकोर्टमा एउटा पिटिसन फाइल भयो। तर त्यो बेला तत्काल कोर्टले यो माग इलिगल हो भन्दै रिजेक्ट गर्यो। तर स्टुडेन्ट आन्दोलनले झनै ठूलो रूप लिन थाल्यो। त्यसपछि शेख हसिनाले आफ्नै बुबा शेख मुजिबुर रहमानले सुरु गरेको 30% कोटा सिस्टम खारेज गर्ने निर्णय गरिन्। त्यो बेला उनले पर्सनली आफूलाई फ्रिडम फाइटरहरूको लागि राखिएको कोटा सिस्टम हटाउन मन नभएको कुरा बताइन्। त्यसपछि स्टुडेन्टहरू शान्त भए र 2024 सम्म माहौल शान्त नै थियो। तर 2024 जुन 5मा बङ्गलादेशको हाइकोर्टले फेरि हसिनाको यो कदम गैर कानुनी हो भन्दै 30% कोटा सिस्टम पुनः लागू गर्यो। बेरोजगारी झनै बढेको अवस्थामा बङ्गलादेशमा स्टुडेन्टहरू आन्दोलनमा उत्रिए। यो पालिको आन्दोलनले कोटा सिस्टम मात्र होइन, शेख हसिनाको राजनीतिक करियर नै खारेज गरिदियो। स्टुडेन्टलाई रजाकार भनेपछि उनको पतन तय भयो। स्टुडेन्टको आन्दोलन चर्केपछि 21 जुलाईमा सुप्रिम कोर्टले 30% फ्रिडम फाइटरको कोटा घटाएर 5%मा झार्यो। जेनरल सिटिजनको लागि 44%बाट बढाएर 93%मा पुर्यायो र माइनोरिटी र डिसेबललाई 1-1% सिट भाग लगाइदियो। त्यसपछि स्टुडेन्टहरूले पक्राउ परेका आफ्ना साथीहरू जसलाई रजाकार र आतंककारीको मुद्दामा थुनियो उनीहरूलाई छुटाउन पर्ने शर्त राखे र गोली हानेर विद्यार्थी मार्ने पुलिसलाई कारबाहीको माग पनि गरे। जुलाई 19 देखि लागेको कर्फ्यू हटाउन पनि माग गरियो। देशको इन्टरनेट सबै ब्यान गरेर सुट एट साइटको अर्डर दिँदै लगाएको कर्फ्यू पनि जनताको अगाडि केही गर्न सकेन। सयौंलाई सुट गरे पनि लाखौं मान्छे सडकमा आउँदै पुलिस र आर्मी नै भाग्न पर्ने अवस्था समेत आयो। अब माग नयाँ थियो, शेख हसिनाको राजीनामा। त्यसपछि सरकार र आन्दोलनकारी बीच फेरि भिडन्त सुरु भयो। हसिनाले बल प्रयोग गरेरै आवाज दबाउन खोजिन्, तर बिस्तारै उनले सेनाको साथ नै पाउन छोडिन्। सेनाले पनि नागरिकमाथि गोली नचलाउने घोषणा गर्यो। अगस्त 5मा देशभरका मान्छेलाई देशको राजधानी ढाकामा आन्दोलनको लागि बोलाइयो र कहानीमा नयाँ ट्विस्ट आयो। शेख हसिनाले बङ्गलादेश छाडेर हेलिकप्टरमा आफ्नो बहिनीसँगै भागिन्। यो मोडसम्म आउँदा बङ्गलादेशको आर्मीको पनि यो प्रोसेसमा हात रहेको देखिन्छ। आर्मी चिफ वकर उज जमानले स्टुडेन्टलाई कसैले पनि गोली नहान्ने निर्णय गरे। शेख हसिनाले देश छाडेपछि आर्मीले सत्ता आफ्नो हातमा लियो र चाँडै नै इलेक्सन गराउने भन्यो। अब मोहम्मद युनुसले अन्तरिम सरकार चलाउने भएका छन्। मोहम्मद युनुस बङ्गलादेशको नोबेल पुरस्कार विजेता हुन्। स्टुडेन्टहरू र आर्मीको सहमतिमा युनुसले सरकार चलाउने भएका हुन्। यो सँगै बङ्गलादेशमा अब साधारण जनजीवन आउने आशा बढेको छ। बङ्गलादेशको यो घटनाले नेपाली स्टुडेन्टलाई पनि धेरै असर गर्यो। नेपालको धेरै सामानहरू बङ्गलादेशको पोर्टबाट पनि आयात हुने हुँदा धेरै सामान अड्किएर नेपालको व्यापारीलाई पनि असर पुगेको थियो। साउथ एसियाको उधौदो अर्थतन्त्र भएकाले बङ्गलादेशमा हुने यस्ता घटनाले नेपाललाई पनि असर पक्कै गर्छ। 3500 भन्दा धेरै स्टुडेन्ट बङ्गलादेशमा मुख्यतया एमबिबिएसको अध्ययन गर्दैछन्। यो घटनाले उनीहरूको पढाइ र भविष्यमा समेत प्रश्न उठेको थियो। लोकतन्त्रमा विश्वास गर्नेहरूको लागि बङ्गलादेशको घटनाले फेरि झकझकाएको छ। लोकतान्त्रिक विधिबाट छानिएकी शेख हसिनाले समेत सत्ता र कुर्सी बचाइराख्न जनतामाथि नै यत्रो दमन गर्न सक्ने रहेछन्। धेरैले बङ्गलादेशको जस्तै हालत नेपालको पनि हुन बेर छैन भनेका छन्। नेपाली राजनीतिमा असन्तुष्टि धेरै बढेको छ। श्रीलङ्काको राष्ट्रपतिलाई लखेट्दा पनि अब नेपालको पालो भन्दै धेरै आवाज सुनिए। अहिले बङ्गलादेशमा जनताले नै प्रधानमन्त्रीलाई देश छाडेर भाग्न बाध्य बनाए। बङ्गलादेशी नागरिकले प्रधानमन्त्री निवासमा प्रवेश गरेको विभिन्न गतिविधिहरू सोसियल मिडियामा भाइरल भएका।
छन्। हसिनाले प्रयोग गर्ने विभिन्न वस्तुहरू जनताले उठाएर खुल्लम खुल्ला घरतिर लगेका थिए। यो दृश्य पक्कै पनि सामान्य र राम्रो होइन। भिडले उग्र रूप लिँदै जाँदा विधिको शासन निकै महत्त्वपूर्ण छ। हाम्रो देशमा यस्तो होस् भनेर हामी पक्कै पनि चाहँदैनौँ। 62-63को जनआन्दोलनपछि नै हाम्रो देश माथि उठ्न सकेको छैन। झन अर्को यस्तो काण्डले देशलाई नै नराम्रो असर पुग्न सक्छ। तर यो नेपाली नेताहरू सबैको लागि पाठ सिक्ने मौका भने पक्कै हो। तपाईँलाई यो बारे केही भन्नु छ, कमेन्ट गर्नुहोला। हामी हरेक हप्ता यस्तै भिडियो लिएर आउँछौँ। यदि तपाईँलाई यस्तै कन्टेन्ट राम्रो लाग्छ भने क्युरियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। त्यसै गरी अब नेक्स्ट कुन टपिकमा भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि सजेस्ट गर्नुहोला।